समादरणीय सज्जनवृन्द, आज हामी श्रीमद्भागवत महापुराणमा रहेर अद्वैत दर्शनको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, श्रीमद्भागवत महापुराणको 12औं स्कन्धमा श्री सुखदेवजी महाराज राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, घटे भिन्ने तथाकाश आकाश साध्यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। हे परीक्षित, घडाभित्र रहेको सूक्ष्म आकाश अनि यो ब्रह्माण्डमा रहेको विशाल आकाश, आकाश त आकाशै हो। जब त्यो घडाभित्र रहेको आकाश र विशाल आकाशमा केही भिन्नता छैन, त्यो सूक्ष्म आकाश हो, त्यो सानो आकाश हो। अनि यो ब्रह्माण्डमा रहेको विशाल आकाश यो बृहद आकाश हो। यो दुवैमा केही भिन्नता छैन। तर त्यो सूक्ष्म आकाश यदि यो विशाल आकाशसँग मिलिनु छ, मिसिनु छ भने त्यो घडालाई हामीले फुटाउनु पर्छ। त्यो घडालाई हामीले फुटायौँ भने नि त्यो विशाल आकाशमा गएर मिसिन्छ। तिमी पनि त्यस्तै हौ, किनभने ममैवांशो जीवलोके जीवभूत सनातन। जसरी परमात्माको अंश स्वरूप हामी जीव यसरी विचरण गरिरहेका छौँ, हामीलाई आभास भएको छैन हामी परमात्माको अंश हौँ भनेर। वेदान्तमा पनि आउँछ, जीवो ब्रह्मैव नापरः। हेर्नुहोस्, जीव परमात्माबाट भिन्न छैन, परमात्माकै अंश हो। गीतामा पनि यही कुरा श्री अर्जुनजीलाई भनिरहनु भएको छ भगवान श्रीकृष्णले, ममैवांशो जीवलोके जीवभूत सनातन। जति पनि कीट पतङ्ग चराचर जगत, यो जगतमा जति पनि जीव प्राणी आदि छन् नि, सबै सबै मेरै अंश हुन् भनेर भगवानले भन्नुभएको छ। त्यस्तै जब यो जीव परमात्माको अंश त हो, तर अब कसरी त्यो परमात्मासँग मिसिने त भन्दा ज्ञानले मात्र सम्भव छ। ऋते ज्ञानं न मुक्ति। हेर्नुहोस्, जब ज्ञान छैन भने मुक्ति असम्भव छ। ज्ञान हामीले प्राप्त गरेका छैनौँ, ब्रह्म ज्ञान हामीले प्राप्त गरेका छैनौँ, हामीले आत्मा साक्षात्कार गर्न सकेका छैनौँ भने यो शरीर र आत्मालाई हामीले अलग अलग गरेर हेरेका छैनौँ। यो शरीर अलग्गै हो, आत्मा अलग्गै हो भन्ने भाव हामीमा आइरहेको छैन भने हामी परमात्मासँग मिसिन सक्दैनौँ। त्यो परमात्मासँग मिसिनु नै के हो त भन्दा त्यो नै मुक्ति हो, त्यो नै मोक्ष हो, त्यो नै कैवल्य प्रद हो। हेर्नुहोस्, राजा परीक्षितलाई सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, अब तिमी के सुन्न चाहन्छौ भनेर भन्दै गर्दा राजा परीक्षितले बडा प्रसन्नका साथ भन्दै हुनुहुन्छ, अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्षन्नात्मान मात्मन्याधाय निष्कले। अब मलाई केही चाहिएको छैन, मैले आफ्नो आत्मा साक्षात्कार गरिसके, म को हुँ भन्ने कुरा मलाई आभास भइसक्यो। म त ब्रह्म रहेछु, ब्रह्मको अंश रहेको छु। मलाई यो शरीर अब लडेर केही काम छैन, यो शरीर डढेर पनि केही काम रहेन रहेछ, यो शरीर म होइन रहेछु, म शरीर हो, शरीर हो भनिरहनु भएको छ। ब्रह्माहं ब्रह्म अहं। हेर्नुहोस्, वेदान्तमा पनि अहं ब्रह्मास्मि भन्ने शब्द आएको छ, म नै ब्रह्म हुँ। अब त्यहाँसम्म पुग्नको लागि हामीले धेरै चरण पार गर्नुपर्ने हुनसक्छ। हामी सांसारिक भइरहेका छौँ कि हामी शरीरमुखी भइरहेका छौँ कि है। आत्मस्थ हुनु भनेको त यो शरीरलाई नै त्याग गर्नु हो सज्जन। शरीर यो आत्मा शरीरमा रहेर पनि यो आत्माको आभास नहुनु हो।
काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले त्यो आत्मालाई नसमात्नु। यो शरीरमा जस्तै शीतलताले पनि नछुनु, जाडो पनि नलाग्नु, गर्मी पनि नहुनु, यस्तो आभास जब हुन थाल्छ, दुःख पनि नहुनु, सुख पनि नहुनु, सतहमा समान भावले हामी यदि बाँच्न थाल्यौँ भने सज्जन, त्यो नै के हो त भन्दा हामी त्यो चरणमा हिँड्न थाल्यौँ, मोक्षको चरणमा हामी जान थाल्यौँ। हेर्नुहोस्, वास्तवमा यो संसार हुँदै गर्दा हामीलाई लाग्न सक्छ नि यो संसार कसरी विकसित भयो, यो कसरी भयो, कोही त होला यो बनाउने। हेर्नुहोस्, परमात्मा आफै हुनुभएको, कसैले सृजना गरेको होइन। कसै कसैले भन्नुहुन्छ परमात्माले बनाउनु भयो भने परमात्मालाई चाहिँ कसैले बनायो भन्ने भाव आउन सक्छ नि। यो सारा जगतमा परमात्मा नै हुनुहुन्छ। कसरी त भन्दा हेर्नुहोस्, एकोहम बहुश्याम, परमात्मा नै हुनुभयो। म एक अब विशाल बन्दछु। जसरी एउटा कुमालेले माटो तयार पार्छ, हेर्नुहोस्, माटो मुस्ता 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 गर्छ अनि एउटा चक्कामा लगाउँछ, एउटा चक्रमा लगाएर घुमाउँछ, घुमाएपछि उसले विभिन्न आकारको भाँडाकुँडा बनाउन थाल्छ। हेर्नुहोस्, त्यो बनाउँदै गर्दा एउटा के हो त भन्दा उपादान कारण माटो हो, अनि निमित्त कारण को हो त भन्दा कुमाले। यसमा त भिन्न भिन्न रह्यो। जस्तै हामीले घडा देख्यौँ, केही कुरा हामीले देख्यौँ भने त्यसमा दुईटा रूप हुन्छ, कसले त्यो केबाट तयार भयो र कसले बनायो भन्ने हुन्छ। यो संसारमा पनि कारण बिना कार्य केही पनि हुँदैन, कारण चाहिन्छ त्यहाँ। हेर्नुहोस्, जब परमात्माले आफै नै उपादान कारण हुनुभयो, आफै नै निमित्त कारण हुनुभएर यो सारा सृष्टिको शुभारम्भ गर्नुभयो, रचना गर्नुभयो, सृष्टि गर्नुभयो। यसरी हामीले के बुझ्नुपर्छ भने जसरी कुमालेले माटो बनायो, कुमाले अलग छ, माटो अलग छ, माटो तयार गरेर घडा बनायो, त्यो अलग अलग हुन्छ। तर यो सारा जगतमा चाहिँ कुमाले नै भगवान हो अनि माटो पनि भगवान नै हुनुहुन्छ। उपादान कारण पनि परमात्मा नै अनि निमित्त कारण पनि परमात्मा नै हो भन्ने कुरा वेदान्तले पुष्टि गर्छ सज्जन।